आज मेरो सबसे मिल्ने साथी अलिसाको बिहेको दिन। बिहान उठेदेखि नै राम्रै हुने तयारीमा जुट्दै थिएँ। कुन साडी लगाउने त 2 हप्ता अगाडिबाटै फाइनल भइसकेको थियो। अब केवल कानमा अनि घाँटीमा के के लगाउने र बढी कुनमा राम्रै देखिन्छु भन्ने थियो। जानी नजानी हल्का फुल्का मेकअप गरे। हेयरस्टाइल खासै बनाउन आउँदैन, त्यसैले लामो र सर्लक्क परेको मेरो सिल्की कपाल यसै खुल्ला छोडिदिए। मम्मीले आफ्नो सुनको मिनीहार दिँदै भन्नुभयो, के त्यो बजारी लगाएको, बिहेमा त यो लगा न, राम्रो देखिन्छ। मलाई भने सुन लगाउने फिटिक्क मन थिएन, तर मम्मीले सुहाउँछ तँलाई, लगा न भन्नुभयो। अनि मम्मीको मन राख्नु भए पनि लगाइ हेरेँ। सुहाएकै झैँ लाग्यो अनि त्यही हार घाँटीमा सजाएर अनि मम्मीकै पार्टी पर्स बोकेर निस्केँ। घरबाट जम्मा 10 मिनटको बाटो थियो, त्यसैले स्कुटी नलिई हिँड्दै गएँ। तर वर्षौंपछि थन्काएको हिल जुत्ता लगाएर होला 2-3 मिनटपछि नै खुट्टा दुखेको हो कि झैँ महसुस भयो। सारीमा कन्भर्स लगाउन मिल्ने भए पनि कति गजब हुन्थ्यो होला। यो हिल लगाउँदा त खुट्टा पनि मिलाई मिलाई हिँड्नुपर्ने, कतै लड्छु कि कतै खुट्टाको ब्यालेन्स बिग्रिन्छ कि भनेर खुब होसियार हुनुपर्थ्यो। जसो तसो भेनुमा पुगे। त्यहाँ खासै कोही आइपुगेका रहेनछन्। हामी दुई चारजना साथीहरू चाहिँ भेला भयौँ। दुलै नानीलाई कुर्ने क्रममा दुई चारवटा प्रोफाइल पिक्चर चेन्ज गर्न मिल्ने फोटोहरू पनि खिच्यौँ अनि खिचायौँ पनि। एकछिनमा अलिसा दुलैको पहिरनमा आई। त्यसै त राम्रै थिए, झन् दुलै हुँदा त कस्तो राम्री देखिएकी। उसलाई त्यो रूपमा देख्दा आफूलाई पनि कता कता दुलै हुने रहर लागेर आयो। एकछिनमा दुला पक्षको सवारी भयो। हामी सबैजना मिलेर जन्तीको स्वागतमा जुट्यौँ। सबैको हातमा एउटा एउटा फूल दिँदै welcome गर्नुपर्ने जिम्मा चाहिँ मेरो थियो। सानो सानो बच्चा बच्चीदेखि वृद्ध वृद्धा पनि थिए, सबैलाई स्वागत गरे। युथहरूको जमात पनि धेरै नै थियो। Welcome भन्दा कोही thank you भन्थे, कोही दुलाको साली मेरो पनि साली भन्दै जिस्किन्थे, कोही भने लिएको फूल मलाई नै फिर्ता दिँदै धन्यवाद अनि यो फूल चाहिँ हजुरलाई है भन्दै फिर्ता गर्थे। मलाई थाहा थियो बिहेमा दुला पक्ष र दुलै पक्षमा हँसी मजाक सामान्य हुन्छ। त्यही हुलमा एक भिन्न उत्तर पाएँ। Welcome भन्दा मुसुक्क मुस्काउँदै, किन यति साह्रो मानिदिनु भएको, म पनि दुलै पक्षकै हो नि, उसको जवाफ थियो। अनि मैले पनि मान पाउँदा लिइहाल्नु न, केटा केटी जताबाट भए पनि के भयो त, मैले पनि मुस्काउँदै जवाफ फर्काइदिएँ। जवाफ सुनेपछि ऊ पनि मुसुक्क हाँस्दै फुल लिँदै thank you है त त्यसो भए भनी गयो। ऊ हाँस्दा उछिटेको दाँत देखिँदो रहेछ अनि किन किन मलाई त्यो हाँसो निकै राम्रो लाग्यो। एकचोटि नोटिस गरिसकेको हुँदा धेरै पटक त्यो केटातर्फ मेरो ध्यान गइ नै रह्यो। राम्रो नाच्दो रहेछ, गाउँदो पनि रहेछ अनि यताउता सबैलाई हेल्प पनि गर्दो रहेछ। ओभरअल मलाई त्यो केटा ठिक लाग्यो। हामी एकदमै मिल्ने साथी भएको हुँदा म लगायत दुई तीनजना अरू साथीहरू पनि केटा पक्षको पार्टीको लागि इन्भाइटेड थियौँ। अझ भन्नुपर्दा हामी आफैले आफैलाई निमन्त्रणा गरेका थियौँ। पार्टीमा त हामी पनि आउने हो है भिनाजु भन्दै धेरै अघिदेखि नै भनेका थियौँ अनि हामीलाई नबोलाएर कहाँ सुख पाउनु भिनाजुले। त्यसैले हामी सबै साथीहरू पार्टीमा पनि जाने कुरा भयो। हिजो बिहेमा सारी लगाएको हुँदा आज मैले वेस्टर्न लगाउने सोचेँ र एउटा मरुन कलरको लङ गाउनमा सजिएँ अनि हेयरस्टाइल चाहिँ सदा झैँ खुल्ला नै छोडिदिएँ। पार्टी पुग्दा बडा रमझम थियो। झिलिमिली बत्ती, बेलुन्स र फोटो खिच्नको लागि थुप्रै प्रप्सहरू राखिएको थियो। It's the time to disco डिजेले बजाएको गीतमा सबैजना खाँदै पिउँदै झुम्दै थिए। हामीलाई भने चार पाँचजना बाहेक अरू सबै अनुहार नयाँ लागिरहेको थियो। त्यसैले सबैजना अलिसाकै छेउछाउमा गइबस्यौँ।
एकछिनमा हेलो नमस्ते भन्दै एकजना हामी बसेको टेबलमा आइपुग्यो। ऊ अरू कोही नभएर हिजोको त्यही केटा नै थियो। उसलाई देख्न साथ मैले मनमा नै सोचेँ, हिजो त खुब केटी पक्षको भन्दै थियो, आज त पार्टीमा पनि आएको रहेछ। मलाई जिस्काएको रहेछ त्यसो भए। कि हामी जस्तै भिनाजुलाई कर गरेर आफैले आफैलाई निमन्त्रणा गर्यो पार्टीको लागि। यस्तै यस्तै कुरा सोच्दै थिएँ। अनि यतिकैमा मतिर हेर्दै, हिजो हामीलाई खुब मान दिनुभएको थियो, आज चाहिँ बल्ल हामीले राम्रोसँग पैँचो तिर्न पाउने भयौँ भन्दै हामी सबैको लागि सफ्ट ड्रिङ्क लिएर आइदियो। अनि ऊ मेरै साइडको कुर्सीमा बसेको थियो। एकछिन गफगाफ भएपछि सबैजना कोही डान्स हेर्न व्यस्त थिए, कोही रिसेप्सनको स्टेजमा रहेको दुलादुलैमा। सबैको ध्यान यताउता भएको मौकामा मैले पनि सोधेँ, अनि हजुर त केटी पक्षको भन्दै हुनुहुन्थ्यो त, किन झुट बोलेको मलाई? ऊ फेरि त्यही उछिटिएको दाँत देखाउँदै हाँस्यो अनि आफू दुवैतर्फबाट नाता पर्ने कुरा बतायो। एकछिन गफ गर्दै थियौँ, यतिकैमा कसैले उसलाई बोलायो अनि ऊ ल पार्टी इन्जोय गर्नु है भन्दै त्यहाँबाट उठेर गयो। एकछिन उसलाई के नामले बोलायो भन्दै सोचिरहेँ, तर ठम्म्याउनै सकिनँ। नाम सोध्न पनि पछि भेट्नै भएन अनि अरूलाई त्यो केटाको नाम के हो सोध्न पनि मनले मानेन। फेरि साथीहरू नाना थरी कुराले जिस्काइरहन्छन्। पार्टी रमाइलो नै भयो, अब हामी जानुपर्छ भन्दै मेरो साथीले भने, तर मलाई किन किन उसलाई बाई नभनी जानु मन थिएन। अनि दायाँ बायाँ यताउति हेरे, कतै देखिनँ। अनि त्यसपछि अलिसासँग बिदा मागेर म निस्किएँ। जीवनमा कतिवटा बिहे एटेन्ड गरे, कतिवटा केटाहरूसँग भेट भयो, तर यो केटामा भिन्नै खालको जादु थियो जो नचाहँदा नचाहँदै पनि ऊप्रति तानिरहन्थ्यो। 2-3 दिनपछि अलिसाले आफ्नो बिहेको फोटोहरू अपलोड गरिन्। कतिवटा फोटो मेरो पनि थियो। कुनैमा साह्रै राम्री देखिएकी थिए, कुनैमा भने खासै राम्रो थिएन। जसलाई पनि त्यही नै हुन्छ, ग्रुपको फोटोहरूमा सबैभन्दा पहिले आफ्नै फोटोमा आँखा जान्छ। राम्रो छ भने अपलोड हुन्छ, नभए हुँदैन। मैले पनि अलिसालाई मनमा नै गाली गरेँ, कस्तो रहेछ आफ्नो राम्रो आछ क्यारे, अनि हामी दायाँ बायाँ बस्नेको जस्तो आए पनि के भयो र त्यसलाई, यस्तो मुख बिग्रेको फोटो पनि के हालेको होला। रिसाई रिसाई म फोटोहरू हेर्दै थिएँ। फोटो हेर्दै गर्दा एउटा फोटोले मलाई निकै खुसी बनायो। मिल्ने मिल्ने साथीहरूको ग्रुप फोटोलाई कभर फोटो बनाएकी रहेछिन्। म खुसी त्यो बेला भएँ कि मेरो फोटो हेर्न लायकको थियो। झन् दोब्बर खुसी त्यो बेला मिल्यो जब ग्रुपको दाहिने कुनामा मैले 3-4 दिनदेखि भुल्न नसकेको मुहार मुस्कुराइरहेको देखेँ। फोटोमा सबैजना ट्याग भएको हुँदा उसको फोटोको साइडमा नाम डिस्प्ले भइरहेको थियो। नाम थियो प्रत्युष पिया। मेरो खुसीको सीमा नै रहेन। 3-4 दिन अघि उसको नाउँ मात्रै थाहा होस् भन्ने थियो, तर आज उसको पुरा प्रोफाइल भेटिएको थियो। हतार हतार प्रोफाइल खोले। प्रोफाइल खोल्न साथ भएभरको खुसी दुःखमा परिणत भयो जब प्रोफाइल पिक्चरको क्याप्सनमा लेखिएको थियो, my world my life, मेरी प्यारी छोरी। मनै खिन्न भएर आयो, ए छोरी पो रहेछ। मलाई पनि त्यो बिहेमा अरू कोही मन नपरेर एउटा छोरीको बाउमा पो आँखा किन गडिनु पर्ने हो भन्दै आफैलाई धिक्कारे अनि मोबाइल अफ गरेर सुते। बिहान उठ्न साथ हिजोकै कुरा दिमागमा आयो। फेरि आफैले ठिक समयमा थाहा पाएँ, यो त राम्रो कुरा हो नि भन्दै आफैलाई सान्त्वना दिएँ।
सधैँ झैँ कलेज गएँ। अलिसाको बिहेको चक्करमा 3-4 दिन कलेज छुटेको थियो। आज भने हामी सबै साथीहरू कलेज आउने कुरा थियो। अलिसा पनि कलेज आएकी थिए। उसको हातको मेहन्दी अझै पनि फिक्का भएको थिएन। भिनाजुले त खुब माया गर्नुहुँदो रहेछ भन्दै हामी उसलाई जिस्काउँदै थियौँ। हुन पनि हाम्रो ग्रुपको फर्स्ट बिहे गर्ने उही नै थिए। क्लास सुरु भयो। मैले प्रत्युषको कुरा अलिसासँग बुझ्न चाहिनँ अनि केही भनिनँ पनि। यसै एक हप्ता जति बित्यो र एक दिन अलिसाले सबै साथीहरूलाई उसको नयाँ घरमा अर्थात् भिनाजुको घरमा खानको लागि बोलाएकी थिए। अनि एक दिन हामी कलेजबाट सिधै उसको घरमा गएका थियौँ। सबैसँग भेट भयो, खाना पनि खायौँ। अनि उसको सासू ससुरा बाहिर जानुपर्ने रहेछ, जानुभयो। अनि भिनाजु पनि एकछिनमा आउँछु है, बस्दै गर भन्दै बाहिर निस्किनु भयो। अब हामीलाई के चाहियो र? अघिसम्म एकदमै शान्त देखिने हामी आफ्नो ओरिजिनल रूपमा आइसकेका थियौँ। अनि सबै हल्ला खल्ला गर्दै थियौँ। एक अर्कासँग जिस्किने, जिस्काउने र रमाइलो गर्न थाल्यौँ। अलिसाले बिहेको भिडियो हेर्न भनेर हामीलाई आफ्नो रुममा लिएर गइन्। बुढाबुढीको एउटा ठूलो फोटो बनाएर बेडको माथि राखिएको रहेछ। हेर्दै रहर लाग्दो फोटो थियो। भिडियो हेऱ्यौँ, आफूलाई देख्दा हाँसो लाग्यो। हेर्दै जाँदा पियुषलाई पनि देखेँ, मनै चसक्क भयो। त्यही पनि कसैलाई केही नभनी हेरिरहेँ। फोटो एल्बमहरू पनि हेऱ्यौँ। हामी केटी केटीको ग्रुपको फोटोहरू पनि टन्नै रहेछ। सबले यो त म राख्छु है, यो त म राख्छु है भन्दै एक एक गरी फोटो लिन लागे। मैले पनि ग्रुपको एउटा फोटो लिएँ, जुन फोटोमा प्रत्युष पनि थियो। फेरि खै दिमागले के सोच्यो अनि फेरि त्यो फोटो एल्बममै राखिदिएँ। कुरै कुरामा एकजना साथीले भनिन्, ओए यो केटा कति राम्रो है, को रहेछ भनेर हेरेको त त्यही प्रत्युषलाई नै भनेकी रहेछ। खै के सुर चल्यो मलाई, फ्याट्टै भनिदिएछु, बिहे भएको मान्छेलाई के को आँखा लगाउँछस् केटी? ए बिहे पो भएको, बोर भएछ त, साथीले भनिन्। मैले कहिले त्यस्तो प्रतिक्रिया नदिने भएर होला अलिसालाई भने मेरो मनमा केही चलिरहेको छ जस्तो लाग्यो। अनि उसले, ओइ कृपा हिँड, तर म माथि चिया बनाएर आउँ भनेर मलाई भनिन्। अनि म पनि हस् भन्दै अलिसासँग माथि गएँ। अलिसाले मलाई सोधी, कृपा तँलाई कसरी थाहा भयो प्रत्युषको बिहे भएको छ भनेर? थाहा भइहाल्छ नि, मैले भने। मलाई आफै त थाहा छैन, तैँले चाहिँ कसरी थाहा पाइस् नि? यति सुन्न साथ म झस्किएँ, थोरै खुसी भएँ। प्यारी छोरी देख्न साथ मैले अर्कै अनुमान लगाएछु। दाई भाइको छोरीलाई पनि त छोरी नै भनिन्छ नि। हेत्तेरिका, मैले के के सोच्न पुगेछु। यस्तै यस्तै कुरा सोच्दै थिएँ। अलिसाले भनिन्, ओए कहाँ हराइस्, भन्न कहाँबाट थाहा पाइस्? होइन होइन, मैले यत्तिकै गेस गरेको मात्रै हो, किन र बिहे भएको छैन हो, मैले भने। के हो केटी, खुब चासो देखाछस् त। हेर केटा त राम्रो छ, तर कुरा अलिक कम्प्लिकेटेड छ है, विचार गर। कम्प्लिकेटेड भन्नाले? यति भन्न नसक्दा हाम्रो अरू साथीहरू पनि सब किचनमा आए अनि हाम्रो कुरा त्यहीँ अड्कियो। घर पुगेपछि अनेक कुरा खेल्न लागे। अलिसाले किन कम्प्लिकेटेड भनिन्? बिहे त भछैन पक्का भयो, सायद उसको गर्लफ्रेन्ड भएर पो हो कि। फोन गरेर सोधौँ जस्तो लाग्यो। फेरि भिनाजुसँगै हुनुहुन्छ होला, भोलि कलेजमा सोध्छु भनेर फोन नगर्ने निर्णय गरे। फेरि प्रत्युषको प्रोफाइल हेर्न मन लाग्यो। प्रोफाइल खोले। प्रोफाइल खोल्न साथ रेस्पोन्ड फ्रेन्ड रिक्वेस्ट भन्ने अप्सन देखे, अर्थात् उसले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको रहेछ। केही नसोची एड गरे। 2 मिनटमा म्यासेज आयो, हेलो कृपा। उसको म्यासेज पाउन साथ मनमा अनेक कुराहरूले डेरा जमाइरहेका थिए। किन मलाई उसले म्यासेज गर्दैछ?
कहीँ उसलाई पनि मलाई जस्तै भएको होला र, वा उसलाई पनि मसँग गफ गर्न मन लागेको छ। अनि फेरि अलिसाले कुरा कम्प्लिकेटेड भन्दैछे। के म यो केटासँग नजिक हुनु ठिक होला र? यस्तै यस्तै सोच्दै थिएँ। तर भनिन्छ नि, कहिलेकाहीँ दिमाग र मनको युद्ध पर्दा सधैँ आफ्नो मनको सुन्नुपर्छ भनेर। त्यसैले मैले पनि आफ्नो मनको सुने अनि रिप्लाई फर्काएँ, हेलो प्रत्युषजी। जी रे, प्लिज कृपा, तिमी र ममा मुस्किलले 2-3 वर्षको अन्तर होला, यति साह्रै मान पनि दिनु पर्दैन, प्रत्युष भन्दा हुन्छ है, ऊ भन्दै थियो। अब के जवाफ दिउँ दिउँ भयो अनि मौनै बस्ने निर्णय गरे। मेरो केही जवाफ नआएकोले उसले फेरि आफै म्यासेज गर्यो, अलिसाको फोटोमा ट्याग रहेछौ अनि तिम्रो प्रोफाइल भेटे। बिहे साह्रै रमाइलो भएको थियो है, अनि उनीहरूको जोडी पनि कस्तो राम्रो छ, एकदमै सुहाउने। यस्तै यस्तै गफहरू भए। उसले पनि मसँग बोल्न चासो देखाएको हुँदा भोलि भने अलिसासँग सोध्नै पर्छ भन्ने लाग्यो। तर कलेजमा हामी दुई एक्लै हुनै पाएनौँ। कहिले कसले डिस्टर्ब गर्थ्यो त कहिले कसले। घर गएर म्यासेज गरौँ कि सोचे, तर म्यासेजमा के के पो लेखौँ, ढङ्ग पुऱ्याएर लेख्न जानिन भने फेरि मैले नै धेरै निधिखुदी गरे जस्तो पो हुने हो कि। फेरि मनमा अनेक कुराहरू खेलाउँदै अलिसासँग केही कुरा नगर्ने निर्णय गरे। बेलुका प्रत्युषको म्यासेज आयो हाई भन्दै, अनि हाम्रो कुराकानी हुन थाल्यो। हिजो अलिसाको बिहेको कुराहरू भएका थिए भने आज अरू नै कुराहरू भए। 4-5 दिनको गफमा उसलाई मनपर्ने रङ निलो रहेछ, साथीहरूसँग घुम्न मन पराउने रहेछ, गणेश भगवान सबसे नजिक मान्दो रहेछ, अनि पिरो अमिलो खानै सक्दैन रे, अनि गुलियोलाई चाहिँ नाइ भन्न सक्दैन रे। यस्तै कुराहरू उसको बारेमा थाहा पाएँ। यसरी अरू दिन पनि हाम्रो कुराकानीहरू हुँदै जान लाग्यो। अलिसाले भनेको कुरा बेला बेला मलाई झस्काइरहन्थ्यो, तर पनि म यति कुरामा ढुक्क थिएँ कि उसको बिहे भएको छैन भनेर। अनि यदि गर्लफ्रेन्ड भएको भए मसँग यसरी इन्ट्रेस्ट देखाएर चाहिँ बोल्दैन थियो होला। दिन प्रतिदिन हामी एक अर्काप्रति आकर्षण हुँदै थियौँ। अब चाहिँ धेरै नै कुराकानी भएको हुँदा मैले सबै कुरा जान्न पाउनुपर्छ। यदि कुरा केही छ भने पनि मैले उसँग झन् नजिकिनु हुँदैन, पछि फेरि हामी दुवैलाई गाह्रो हुन्छ जस्तो लाग्यो। अनि एक दिन कुराकानीको क्रममा मैले उसको कभर फोटोमा रहेको उसको र त्यो सानी नानीको फोटो पठाएँ अनि सोधेँ, ऊ चाहिँ को हो नि? उसले यो त्यो केही नभनी के हामी भेट्न सक्छौँ भन्यो। अब चाहिँ कुरा केही त छ जस्तो पनि लाग्यो अनि सहजै हुन्छ भनिदिए, किनकि मलाई पनि थाहा हुनु थियो खास कुरा के हो भनेर। शनिबार दिउँसो 2 बजे गार्डन हाउस भन्ने रेस्टुरेन्टमा भेट्ने कुरा पक्का भयो। आज पनि किन किन सजिन मन लाग्यो। आफूलाई मनपर्ने टप सिकेँ अनि टाइट प्यान्टसँग लगाएँ। कानमा सानो मोतीको टप र हल्का फुल्का मेकअप गरेर म तयार भई निस्किएँ। ठिक 2 बजे त्यहाँ पुगेँ। ऊ त्यहाँ आइसकेको रहेछ। सायद मलाई भन्दा पनि उसलाई बढी हतारो थियो होला। व्हाइट टी सर्ट र ब्ल्याक प्यान्टमा चौपट्टै राम्रो देखिएको थियो। च्याटमा गफहरू भए तापनि बिहेपछि पहिलो पटक उसलाई प्रत्यक्ष देख्दै थिएँ। सुरुमा हाई हेलो फर्मल गफ भयो। च्याटमा जस्तो जिस्किन जिस्काउन कहाँ सजिलो थियो र। अनि उसले फेरि कुरा अगाडि बढायो, यो तिमीले नसोधे पनि म तिमीलाई भन्नेवाला नै थिएँ। यो कुरा कसरी भनौँ भइरहेको थियो, तर तिमीले आफै कुरा कोट्याएपछि मलाई भन्न सहज भयो। उसले त्यही फोटो देखाउँदै भन्यो, तिमीले यो को हो भनेकी होइनौ? यो बच्चा अरू कोही होइन, मेरी स्मृति हो, मेरी छोरी। यति भन्न साथ अघिसम्म उत्साहित देखिने म अहिले भने ओइलाएको फूल झैँ भएको थिएँ। म उसलाई हेरेको हेरै भएँ। मैले के भन्ने, कसरी प्रतिक्रिया दिने मैले जानिनँ। एक मनले त अलिसासँग पनि खुब रिस उठ्यो। खुब बिहे भएको छैन भन्दै थिए। छोरीको बाउ रहेछ, मलाई किन त्यसले केही भनेन भने अर्को मनले प्रत्युषसँग पनि रिस उठिरहेको थियो। मसँग किन त्यसरी घन्टौँ बोल्थ्यो, किन मलाई उसको मिठो मिठो कुराले उतिर आकर्षण गर्थ्यो। भित्रभित्र आगोको रापमा म उम्लिँदै थिएँ। यतिकैमा उसले फेरि भन्न थाल्यो, तर उसको आमा हामीसँग छैन। म भने भित्रभित्र उम्लिरहेको थिएँ। कसरी कन्ट्रोल गरे थाहा छैन। अनि ए भन्ने आशय देखाएर टेबलमा भएको कफी पिउन थाले। अनि उसले फेरि मतिर हेर्दै, तिमीले मेरो बारेमा के के सोच्छौ, के सोचिरहेछौ मलाई थाहा छैन कृपा, तर जबबाट मैले तिमीलाई बिहेको दिनमा देखेँ किन किन मेरो मन तिमीमै गएर अड्किएको छ। साधारण त्यही पनि यस्तो राम्री, अनि त्यहीमाथि तिम्रो मुस्कानले मलाई मन्दमुग्ध बनाएको छ। म तिमीलाई मन पराउन थाल्दैछु, तिम्रो बानी पर्दैछ मलाई। बेलुका तिमीसँग बोल्न नपाउँदा खल्लो लाग्न थालेको छ। उसले यति भन्न नसक्दै मेरा आँखाहरू रसाएर आए। हुन त मैले पनि उसलाई मन पराउँदै थिएँ, वा भनौँ मन पराइसकेकी थिएँ, तर एउटा छोरीको बाउसँग म कसरी प्रेममा परौँ, मेरो बुवा आमालाई मैले यो कुरा कसरी भनौँ, म दोधारमा थिएँ। मनले त उसको हात समातेर अघि बढ्न भन्दै थियो, तर दिमागले अनेक प्रश्नहरू सोध्दै थियो। म विवश थिएँ, म केही बोल्नै सकिनँ। मेरा आँखा रसाएर होला उसले थोरै भए पनि अनुमान लगायो कि मेरो मनमा पनि ऊप्रति के भावना छ भनेर। अनि फेरि ऊ बोल्न थाल्यो, हेर कृपा, अब हामी साना छैनौँ। कुनै बिहेमा साह्रै राम्री लागेर मन पराएको हुँ भनेको पनि होइन। यो टिनेजवाला माया होइन, यो माया प्रगाढ छ। मैले तिमीलाई मेरो जीवन सङ्गिनीको रूपमा देखेको छु। तिम्रो साथ पाएँ भने मेरो जीवन सहज हुन्छ भनेर नै तिमीलाई मैले यो कुरा भन्दैछु। अनि फेरि अर्को फोटो देखायो, अनि ऊ चाहिँ मेरी छोरीको आमा स्मृति। म दङ्ग परे। एकछिन नाम अर्कै सुने कि झैँ पनि लाग्यो। अरे, आमा छोरीको नाम एउटै किन राखेको होला? म फेरि सोचमा पर्दै थिएँ। मसँग हजार प्रश्न थिए, तर मेरो मुखबाट एक शब्द पनि निस्किएको थिएन। मेरो मौनता पछाडि अनेक प्रश्नहरू छन् र यो सब प्रश्नको उत्तर मैले जान्न चाहेको छु भन्ने कुरा प्रत्युषले बुझ्दै थियो। उसले मलाई प्रश्न गर्यो, तिमीसँग टाइम त छ नि है कृपा, जान हतार त भछैन नि, एकछिन तिम्रो टाइम लिन्छु है। अनि मैले पनि आफ्नो टाउको हल्लाउँदै सकारात्मक उत्तर दिएँ। अनि कफीको सिप पिउँदै उसले भन्यो, आज म तिमीलाई एउटा कथा सुनाउने छु। कथा स्मृतिको। स्मृति नाम जति राम्रो छ, उसको बानी व्यवहार बोली वचन पनि उत्तिकै राम्रो थियो। सधैँ खुसी रहन्थिन् अनि सबैलाई खुसी बनाउँथिन् उनी। जति नै उदास र वाक्क भए तापनि उसको एक मुस्कानले वा भनौँ एक छल्कोले नै सबै दुःख मेटाइदिन्थ्यो। उज्याली र हँसिली थिइन् स्मृति। स्मृति र म स्कुलदेखिकै साथी थियौँ। स्कुलदेखि कलेजसम्म सँगै भएको हुँदा ब्याचलरसम्म आउँदा हामी एकदमै घनिष्ठ साथी भएका थियौँ। अरू सबैले कहिलेकाहीँ हामीलाई जिस्काउँदै एउटा केटा र केटी त कहिले साथी हुन सक्दैनन् भन्दै फिल्मी डायलग मार्थे। अनि ऊ गर्वका साथ भन्ने गर्थिन्, अरे हामी छौँ त, हामीलाई देखेनौ, त्यो त फिल्मी कुरा हो भनेर हाँसोमा उडाइदिन्थिन्। तर उसको यो विश्वासलाई मैले बिस्तारै तोड्दै थिएँ। जानी नजानी मैले भित्रभित्र स्मृतिलाई मन पराउन थालेछु। कहिले र कहाँबाट सुरु भयो म आफैलाई थाहा छैन, तर साथीको नाताले गरेको मायाले छुट्टै रूप लिइसकेको थियो। हुन पनि चिनजानको थुप्रै वर्ष भएको थियो। उसको सब आनी बानी थाहा थियो। यतिसम्म कि उसको नराम्रो बानी पनि किन किन मलाई निको लाग्थ्यो। हुन पनि हो, धेरै वर्षको सङ्गतमा विपरीत लिङ्गप्रति आकर्षण हुनु स्वाभाविक कुरा नै थियो। तर मैले मेरो मनको कुरा कहिले उसलाई भनिनँ, किनकि मलाई डर थियो यदि उसलाई यो कुरा ठिक लागेन भने हाम्रो त्यति राम्रो साथीको सम्बन्ध पनि टुट्न सक्थ्यो। त्यसैले मैले आफ्नो कुरा ठिक समयमा मात्र व्यक्त गर्छु भनेर सोचेको थिएँ। दिनहरू पहिला झैँ चल्दै थियो। बेन्चमा सँगै बस्थ्यौँ, सँगै क्यान्टिन जान्थ्यौँ। अझ उसलाई म सधैँ उसको घर तल बाइकमा लिन जाने र पुर्याउन जाने पनि गर्थे। तर भनिन्छ नि, राम्रो कुरामा सबैको आँखा छिटो जान्छ भनेर। हुन पनि त्यस्तै भयो। हाम्रो सम्बन्धमा कसैको आँखा लाग्यो। कलेजमा अर्को फ्याकल्टीको एकजना केटासँग स्मृतिको नजिकपन दिन प्रतिदिन बढ्दै गएको थियो। क्यान्टिन जाँदा होस् वा ब्रेक टाइममा ऊ हामी साथीहरूसँग भन्दा बढी त्यही केटासँग हुन्थिन्। मैले धेरैचोटि त्यो केटाको बारेमा नराम्रो नराम्रो कुराहरू सुनिसकेको थिएँ। त्यसैले स्मृति त्यो केटासँग नजिक भएको मलाई पटक्कै मन पर्दैन थियो। हुँदाहुँदै स्मृतिले मलाई लिन नआऊ है भन्थिन्, अनि कलेज सकिएपछि पनि म आफै जान्छु है भन्थिन्, अनि त्यही केटाको बाइकमा घर जान्थिन्। मलाई मैले मन पराउने मान्छे अरूसँग नजिक भएको कुराले भन्दा पनि मेरी सबसे मिल्ने साथी टाढिएको झैँ भान हुँदै थियो। अलि दिन त मैले बुझ पचाएर नै बसेँ। सोचेँ कि स्मृति आफै बुझ्नेछिन् अनि उसलाई केही कुरामा पनि रोकटोक गर्न म चाहदिन थिएँ। तर पानी घैँटोदेखि माथि आइसकेको थियो। पोखिनुभन्दा अघि नै एकचोटि त भनी हेर्छु भनेर स्मृतिलाई सम्झाउन खोज्दै थिएँ। तर मैले केही बोल्न नपाउँदै ऊ भन्न थाली, ओएमजी प्रत्युष, तिमीलाई थाहा छ, I'm in love यार। मलाई त्यो केटा कस्तो मन पर्न थालेछ।